निर्वाचनबाट लज्जास्पद हार बेहोरेर उठ्नै नसक्ने गरी थलिएका नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा जस्ता पार्टीले अहिले सरकारमाथि हमला गर्न थालेका छन्। संवैधानिक निकाय र संसदीय समिति जस्ता भागबण्डा मिल्ने शक्तिशाली पदहरू बाँडफाँड भइसकेपछि यी दलहरू सरकारको विरोधमा सडक सङ्घर्षमा उत्रिन थालेका छन्। अग्रजहरूले जे जस्तो राजनीतिक संस्कार सिकाए त्यही संस्कारमा हुर्किएका उनीहरूले ठोस मुद्दा समेत पहिल्याउन नसक्दा सरकार गठन भएको 21 दिन पुग्दै गर्दा नै काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले नयाँ सरकारलाई भ्रष्ट देख्न थालेका छन्। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिलाई नै एजेन्डा बनाएर उनीहरू सरकार विरुद्धको आवाज बुलन्द पारिरहेका छन्।
भ्रष्ट बालेन सरकार मुर्दाबाद, एनजीओ सरकार मुर्दाबाद।
मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूको सम्पत्ति सार्वजनिक गरेको सरकारले 2062-63 साल यताका उच्च पदस्थ राजनीतिज्ञ र सरकारी अधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्दै भ्रष्टाचारी विरुद्ध शून्य सहनशीलता अपनाई सुशासनको प्रत्याभूति गराउन चाहन्छ। तर छानबिनमा आफ्नै दलका नेताहरू समेत पर्ने डरमा परेकाहरू सार्वजनिक गरिएको मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउनु पर्ने माग अघि सारिरहेका छन्। राष्ट्र बैंकको कर्मचारी रहेका वर्तमान शिक्षा मन्त्री सस्मित पोखरेलका बुबाको सम्पत्ति हुन सक्ने तर राष्ट्र बैंककै कर्मचारी रहेकी एमाले अध्यक्ष केपी शर्मा ओलीको श्रीमतीको सम्पत्ति किन हुन नसक्ने भन्दै नेताहरू प्रतिप्रश्नमा उत्रिएका छन्। अहिलेका नयाँ युवा मन्त्रीहरूको सम्पत्ति सोचेभन्दा बढी भएको आकलन गरिरहँदा पुराना राजनीतिक नेतृत्वको पालामा पनि मेहनत गरे सम्पत्ति कमाउन सक्ने रहेछ भन्ने तर्क पनि उनीहरूको छ।
प्रधानमन्त्री तथा मन्त्रीहरूले जति पनि सार्वजनिक अहिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ, त्यसका प्रति धेरै प्रश्नहरू नागरिक तहमा उठेका छन् र त्यसको स्रोत र कर सम्बन्धी विषयमा धेरै प्रश्न जो उठेको छ, त्यसलाई चाहिँ पारदर्शिता देखाउनु सम्बन्धित व्यक्तिहरूको कानुनी कर्तव्य हो भन्ने कुरामा र नैतिक दायित्व हो भन्ने कुरामा पार्टीको धारणा छ।
25 वर्ष ट्याक्र्याक्क टेकेको छ, योभन्दा अगाडि कुनै उद्योग गरेका छैन। उसको बिहा गरे बेला ससुराली कति सुन पठाएको छ त्यो पनि एकचोटि हेरौँ। त्यो सुन किनेकै खोज्न सकिन्छ नि, खोज्नुपर्छ नि त। अब त
के उहाँहरूले सम्पत्ति कमाउनु नै गलत हो त?
सुन त सिटीमा पाइँदैन होला नि, सुन सिटीमा पाइन्छ? पाइँदैन। सुन किने भए पसलमा कर तिरे प्रमाण पनि हुन्छ। तर 25 वर्ष नाग्दै ननागेको मान्छेले कति काम गरे होला, कतिवटा उद्योग होला, कतिवटा कमा होला। भर्खर नौजवान उमेरको मान्छेले ऊ 20-21 वर्ष त ऊ कलेजमै पढिरहेको हुन्छ, ऊ त बाबुआमासँग हात थापेर खर्च मागिरहेको हुन्छ।
सरकार विरुद्ध घेराबन्दी गर्न विद्यार्थी सङ्गठनदेखि कर्मचारी र स्थानीय सरकार पनि लागि परेको जस्तो देखिन्छ। विद्यार्थीहरूले सडक सङ्घर्षबाट दबाव सिर्जना गरिरहँदा विभिन्न राजनीतिक दल सम्बद्ध 6 कर्मचारी सङ्गठनले पनि ट्रेड युनियन खारेजी गर्ने सरकारको कार्यसूचीप्रति ध्यानाकर्षण गराएका छन्। उनीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवलाई भेटी नागरिक स्वतन्त्रता तथा पेसागत हकहितको अधिकारबाट वञ्चित नगर्न संयुक्त रूपमा माग तथा प्रतिबद्धता पत्र बुझाएका छन्। त्यसैगरी माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा रहने संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले सङ्घको निर्णयलाई व्यवस्था गरेका छन्। पेट्रोलियम पदार्थ अभावको कारण देखाउँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैशाख 15 गतेदेखि मात्र नयाँ भर्ना अभियान सञ्चालन गर्ने र 21 गतेदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको भए पनि त्यसको अवज्ञा गर्दै स्थानीय तहले धमाधम भर्ना अभियान सुरु गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अनुभव नभएका नयाँ पार्टीहरूको उदयले मुलुकमाथि थुप्रै प्रश्नहरू खडा भएको टिप्पणी गरेकी छन्।
नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिको जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ।
पुराना राजनीतिक दल र नेताहरूले नयाँ सरकारको पारदर्शितालाई लिएर प्रश्न उठाइरहँदा विश्लेषकहरू पनि सरकारको मुख्य चुनौती नै यसैलाई देख्छन्। नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय स्वागत योग्य नै छ, तर जसरी मन्त्रीमण्डलमा रहेकाहरूको सुन, जग्गा, जमिन र नगद देखाइएको छ त्यसको जवाफदेही सरकार हुनुपर्ने र छानबिनको सुरुवात आफ्नै क्याबिनेट सदस्यबाट हुनुपर्ने उनीहरूको बुझाइ छ।
एउटा कुरो त के भने यो प्रक्रियालाई चाहिँ गलत बन्न हुँदैन, अकुत रूपमा सम्पत्ति नकमाऊ है भनेर भन्दाखेरि चाहिँ यो प्रक्रिया त ठिकै हो, यो चाहिँ राम्रो हो प्रक्रिया। त त्यो कानुन त उनीहरूलाई पनि लाग्छ, भोलि उनीहरूले पनि त्यो ढङ्गले कमायो भने आजै विवाद त उठ्न थाल्यो नि त, होइन? जस्तो उठेको छ सुदन गुरुङको चाहिँ सम्पत्ति कहाँबाट आयो भन्न थाले मान्छेले, होइन? खोजी गर्न थाले। त्यो खोजी गर्ने त भोलि त सत्ताबाट हटिसकेपछि त भोलि त्यो खोजी गर्ने बालेन शाहलाई पनि होला, अरूलाई पनि होला, होइन? त्यो प्रक्रिया चाहिँ किनभने अब यो अहिले सत्तामा बस्नेहरूका लागि पनि आफैले बनाएको कानुन आफ्नै लागि भोलि चाहिँ लागु हुन पनि सक्छ।
सत्ता सञ्चालनको 3 साता बित्दा बालेन सरकारको रफ्तारले जनतामा आश जगाएको छ। हाई प्रोफाइल नेताहरूलाई प्रहरी हिरासतमा राख्नेदेखि उच्च राजनीतिक नेताको सम्पत्ति छानबिन गर्न आयोग नै गठन गरेर सुशासनको प्रत्याभूति दिलाउन खोज्दा पुराना दलहरू अत्तालिएका छन्। त्यसैले जेन्जी आन्दोलनमा त्यत्रा विद्यार्थीको ज्यान गुमाउँदा पनि मौन रहेका विद्यार्थी सङ्गठनहरू अहिले सरकारको विरोधमा सडकमा देखिएका छन्। सरकारले आफ्नो काम गर्ने शैलीको गति बढाइरहँदा विपक्षमा रहेका दलहरूले भने विभिन्न बहानामा सरकारमाथि दबाब बढाउने रणनीति अपनाउन थालेका छन्। वर्षौंदेखि राज्य सत्ताको दोहन गरिरहेका पुराना राजनीतिक शक्तिहरूका लागि सुशासनको पारदर्शिताको नयाँ लहर निल्नु न ओकल्नु बनेको छ। नयाँ सरकारले सुरु गरेको भ्रष्टाचारीमाथिको कडा कारबाही र सम्पत्ति छानबिनको प्रक्रियाबाट आफ्नै अस्तित्व सङ्कटमा पर्ने देखेपछि प्रतिपक्षीय दलहरू अत्तालिएर घेराबन्दीमा उत्रिएका छन्। यद्यपि नयाँ सरकारले प्रतिपक्षको घेराबन्दीलाई चिर्नका लागि अरूमाथि प्रश्न उठाउनु अघि आफ्नै क्याबिनेटभित्रका सदस्यहरूको सम्पत्तिको पारदर्शिता र नैतिकताको कसीमा आफूलाई अब्बल साबित गर्नै पर्छ, अन्यथा यो परिवर्तनको आशा फेरि अर्को राजनीतिक दाउपेचको शिकार हुने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।